आउनुहोस्, मेरो केही समय परमेश्वर वचनका केही खण्डहरू हेर्दै हामी बाइबल अनुवादको इतिहासलाई फेरि निरन्तरता दिनेछौँ। We'll continue Bible translation history today also. सबभन्दा पहिला हामी केही अध्ययनहरू, केही बाइबल पदहरू हेर्नेछौँ। सबभन्दा पहिला सेकेन्ड पिटर 1:21, दोस्रो पत्रुस 1:21, 20 र 21, 20 and 21 हामी यो खण्ड पढौँ। परमेश्वरको वचन बाइबल हो, जो जीवित दुईधारे तरबार हो, सत्य पवित्र वचन हो। यसलाई परमेश्वरको आत्माद्वारा अभिप्रेरणा गरेर लेखिएको हो। पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। तसर्थ परमेश्वर वचन बाइबल चाहिँ नि परमेश्वरको पवित्र आत्माद्वारा अभिप्रेरित भएर लेखियो र यसमा मानिसको निजी व्याख्या काहीँ कतै परेन। है, मानिसको कुनै पनि निजी व्याख्या यसमा घुसेन। है, देखिया छ पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी, अर्थात् उत्पत्तिदेखि प्रकाशसम्मका कुनै पनि भविष्यवाणी वा वचन मानिसको निजी विचारले लेखिएको थिएन। तर यसलाई चाहिँ उहाँले अघि परमेश्वरको पवित्र जनहरू चलाउँदै पवित्र आत्माको अभिप्रेरणामा लेखाउनु भयो र यसलाई उहाँले सुरक्षा गर्नुभएको छ। अघि अभिप्रेरित गरी लेख्नु मात्र भएन, यसलाई उहाँले सुरक्षा पनि दिनुभएको छ वा गर्नुभएको छ। त्यसको प्रतिज्ञा हामीलाई दिइएको छ। भजन सङ्ग्रह 12:6 अनि 7 पनि हामी पढ्नेछौँ। Psalms chapter 12, 6 and 7। अघि खालि उहाँले लेख्नु मात्र भएन यसलाई, तर उहाँले यसलाई सुरक्षा पनि दिनुभयो, सुरक्षाको प्रतिज्ञा दिनुभयो। हामी 6 अनि 7 पदमा पाउँछौँ, परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको सातपल्ट खारिएको चाँदी जस्तो। परमेश्वर वचन सिद्ध छ, एकदमै यो चाहिँ निखुर पारिएको यो चाँदी जस्तो छ। है, हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ, यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। यसलाई उहाँले सुरक्षाको प्रतिज्ञा दिनुभएको छ, यस पुस्तादेखि सधैँभरि, अघि यो लेखिएको समयदेखि अहिलेसम्म र यसपछि पनि, अघि अर्थात् सधैँभरि उहाँले यसलाई सुरक्षा गर्ने प्रतिज्ञा गर्नुभएको छ। र यसै गरी हामी प्रकाश पुस्तकको 20 अध्याय 18-19 पनि हेर्नेछौँ। Revelation chapter 22, 18 and 19। र यसलाई अब जो पूर्ण भएको छ यसमा थप्न वा यसबाट घटाउन अब चाहिँ परमेश्वरले निषेध गर्नुभएको छ, चेतावनी दिनुभएको छ। यो पूर्ण छ, यो विशुद्ध छ, यो संरक्षित छ, अब यसमा कसैले थप्न वा घटाउन सक्दैन, मिल्दैन। किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। यसमा थप्न मिल्दैन र यसबाट घटाउन मिल्दैन। यसर्थ पवित्र शास्त्र बाइबलको हस्तान्तरण हुने कार्य बडो गम्भीर थियो, बडो चाहिँ सिरियसली गर्नुपर्ने कुरा थियो। प्राचीन समयमा यसलाई हातैले सार्दै हस्तान्तरण गरिन्थ्यो, किनभने प्राचीन लेखौटहरू, बेरुवाहरू बिस्तारै चाहिँ पुरानो हुने क्रममा जान्थे र यसलाई चाहिँ सार्नु पर्थ्यो है, र साथै त्यसलाई विस्तार गर्नको लागि पनि, फैलाउनको लागि पनि सार्नु पर्थ्यो। र सार्ने क्रममा चाहिँ यहुदी शास्त्रीहरू परमेश्वर भय मान्दै एउटा नियमबद्ध रूपमा उनीहरूले सार्ने काम गर्थे है। जब उनीहरूले सार्थे, त्यो सार्ने काम गर्न अगाडि उनीहरूले आफूलाई नुहाउँथे अघि। उनीहरू एकदमै चाहिँ आफूलाई नुहाइकन, तयार भइकन, प्रार्थनाका साथ अनि त्यो कार्य अघि बढाउँथ्यो। र जब यहोवा भन्ने शब्द आउँथ्यो, लेख्नलाई यहोवा शब्द आउँथ्यो र उनीहरूले भयसाथ त्यो चाहिँ नि लेख्ने कार्य गर्थ्यो। त्यसको लागि उनीहरूले मसीलाई पहिला पखाल्थ्यो, त्यो कलमलाई सफा गर्थ्यो, अनि त्यसपछि मसीमा फेरि चोपेर यहोवा लेख्थ्यो। यसरी यहोवा नाम चाहिँ नि यहुदीहरूले हतपत लिँदैन थिए, त्यो चाहिँ भययोग्य नाम थियो र त्यसलाई लेख्नका लागि पनि बडो डरका साथ लेखिन्थ्यो र त्यसलाई चाहिँ नि लेख्नका लागि त्यस प्रकारले कलमलाई सफा गरेर धोएर मात्रै फेरि मसी चोपेर लेखिन्थ्यो। र लेख्ने क्रममा चाहिँ नि काहीँ कतै सानो थोप्ला कि काहीँ कतै धर्सा फरक हुँदैन थियो। र यहुदीहरू विश्वास गर्थे कि एउटा सानो अक्षरको एउटा चिन्हमा चाहिँ ठुला ठुला शिक्षाहरू लुकेका हुन्छन् भन्ने उनीहरू विश्वास गर्थे। यसर्थ उनीहरूले बडो भयका साथ परमेश्वर वचनलाई हस्तान्तरण गर्दै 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 आएका थिए। हामीले बाइबल अनुवादको इतिहास योभन्दा अगाडि पनि हेऱ्यौँ कि कसरी पछिल्लो समयमा बिस्तारै बिस्तारै आवश्यकता अनुसार विभिन्न भाषाहरूमा बाइबल चाहिँ अनुवाद हुँदै गए। र अब अनुवाद कार्य चाहिँ बडो चुनौतीपूर्ण थियो, किनभने यो चाहिँ सार्नुभन्दा फरक थियो, किनभने अब एउटा भाषाबाट अर्को भाषामा जानु भनेको यो निकै नै गम्भीर कुरा थियो है। यस प्रकारले एउटा भाषाबाट अर्को भाषामा सार्ने काम चाहिँ नि सहज थिएन र यसका लागि चाहिँ ती सार्नेहरू बडो गम्भीरतापूर्वक एकदमै भयका साथ चाहिँ भनौँ ती सार्नेहरू चाहिँ अघि बढे जस्तै अनुवाद गर्नेहरू पनि त्यसरी लागेका हामी पाउँछौँ है। र त्यस क्रममा हामीले किङ जेम्स बाइबलको अनुवाद कसरी भयो भन्ने कुरा हामीले हेऱ्यौँ कि किङ जेम्स बाइबल चाहिँ सबैभन्दा एउटा अनुवाद प्रक्रियाको एउटा नमुना थियो है। राजा जेम्स प्रथमले 54 जना अघि योग्य व्यक्तिहरूलाई बाइबलका विद्यार्थीहरू, बाइबलका ज्ञाताहरू अनि मण्डली पास्टरहरू वा चाहिँ शिक्षकहरू जो थिए उनीहरू मध्येबाट छानेर अघि 54 जनालाई चाहिँ उनीहरूले यस कार्यका लागि अलग गरेका थिए। र 54 जनाले कसरी तीन सहरहरूमा, क्याम्ब्रिजमा, अक्सफोर्डमा, वेस्टमिन्स्टरमा होइन, कसरी बाँडिएर है चाहिँ उनीहरूले यो कार्य गरे भन्ने कुरा हामीले हेऱ्यौँ। अब हामीले यो बाइबल अनुवादको इतिहासलाई अरू अघि बढाउँदै अब हामी भारतवर्षमा कसरी यो अनुवाद कार्य अघि बढ्यो त हामी त्यहाँसम्म आइपुग्नेछौँ र हामी आज चाहिँ नै दार्जिलिङसम्म आइपुग्नेछौँ है। र गर्दाखेरि यो बाइबल नेपाली भाषामा बाइबल अनुवादको इतिहास पनि बडो चाखलाग्दो छ, बडो चाहिँ नै महत्त्वपूर्ण छ है। यसलाई बुझ्नु चाहिँ हामी सबैलाई आवश्यक छ, महत्त्वपूर्ण छ। यसरी बाइबल अनुवादको हामीले इतिहासलाई अघि अस्ति हामीले पहिले सुरु गरिसकेका छौँ र अब हामी भारतवर्षमा कसरी बाइबल अनुवाद भयो भन्ने कुरा हामी हेर्नेछौँ। र त्यस अगाडि अलिकति नेपालको इतिहासलाई थोरै जोडौँ अघि, त्यसको बारे हामी पछि डिटेलमा आउँदैछौँ। र नेपालमा क्यापुचिनहरूले आफ्नो पहिलो मिसन 1715मा स्थापना गरेपछि 1769 उनीहरू यहाँबाट बहिर्गमन भयो। कारण चाहिँ पृथ्वीनारायण शाहले मिसनरीहरूलाई रहने वातावरण दिएन, यो उनीहरूको लागि निकै खतरनाक देखियो है। त्यो किसिमको खतरनाक स्थिति भएकैले उनीहरू यहाँबाट बहिर्गमन भए। र जुन साल 1769मा क्यापुचिन मिसनरिजहरू अथवा यो चाहिँ क्याथोलिककै एउटा शाखा हो, जेजुइट भने जस्तै एउटा समूह हो, र यिनीहरू बहिर्गमन भएसँगै होइन अथवा त्यही सालमा इङ्ल्यान्डमा एकजना प्रचारक विलियम क्यारी चाहिँ आफ्नो प्रचारलाई सुरु गरिरहेका थिए है। उनले आफ्नो प्रचार त्यही वर्षदेखि थालेका थिए र उनी चाहिँ नै ब्याप्टिस्ट प्रचारक थिए। र क्रिस्चियन इतिहासमा चाहिँ नै विशेष गरी भारतवर्षको कुरा गर्दा वा साउथ एसियाको कुरा गर्दा विलियम क्यारीको नाम आइहाल्छ है। र उसलाई चाहिँ नै फादर अफ मोडर्न मिसनरिज पनि भनेर भनिन्छ, आधुनिक मिसनरीहरूका पिता भनेर भनिन्छ। अर्थात् उनैबाटै त्यो खालको एउटा गजबको अभियान सुरु भएको हो। र हामी देख्छौँ कि उसको ठुलो लक्ष्य थियो अथवा हृदयमा ठुलो विश्वास थियो है। त उसले चाहिँ यसो भन्थ्यो, परमेश्वरबाट ठुला कुराहरूको आशा गर, परमेश्वरको निम्ति ठुला कुराहरूको प्रयास गर है। परमेश्वरबाट ठुला कुराहरूको आशा गर, परमेश्वरका निम्ति ठुला कुराहरूको प्रयास गर है। हामीले असम्भव कुराहरू पनि परमेश्वरमा सम्भव देख्छौँ। यसर्थ उनी नै थिए कि इङ्ल्यान्डका ब्याप्टिस्ट चर्चहरूको बिचमा चाहिँ हामी मिसनरीको रूपमा जानुपर्छ, खालि इङ्ल्यान्डमा मात्र केन्द्रित हुनु हुँदैन। र यस कुरामा उनका आफ्नै श्रीमती पनि सहमत थिएन र उनका आफ्नै चर्चका अगुवाहरू समेत सहमत थिएन। तर उनले एउटा भिजन राखे र पछिल्लो समयमा सारा मण्डलीले यसमा साथ दिएपछि उनी चाहिँ नै इन्डियाको लागि मिसनरी हुनलाई मिसनरी रूपमा चाहिँ आएका थिए। तर प्रारम्भिक समयमा एउटा नवयुवा प्रचारक कुराहरूलाई होइन अगुवाहरूले, बुढा अगुवाहरू भनौँ, उनीहरूले चाहिँ नि बुझ्न सकेन है र उनको कुरालाई चाहिँ नि सहमत दिन सकेन। त्यो चाहिँ देखिन्छ उसको इतिहासमा। र हामी देख्छौँ कि एक मिसनरीको रूपमा उनी चाहिँ 1793मा भारत आएका थिए, 1793मा उनी चाहिँ इन्डिया आएका थिए है। र अब हामीले एउटा तुलना हामीले गर्नुपर्छ। क्याथोलिक मिसनरीहरूले जहाँ जहाँ आफ्नो मिसन स्थापना गरे उनीहरूले कहिल्यै पनि बाइबललाई प्राथमिकता दिएन। बाइबलबाट सिकाउने, बाइबल स्थानीय भाषा अनुवाद गर्ने र यसलाई प्रचार प्रसार गर्ने काममा कहिल्यै चाहिँ त्यो किसिमको जग बसालेन। त गर्यो के त भन्दाखेरि क्याथोलिक अभ्यासहरू, क्याथोलिक रीतिहरू जस्तो मासको कुरा, प्रभुभोज उनीहरूको अघि चाइल्ड ब्याप्टिजम होइन, बाल बप्तिस्मको कुराहरू, स्प्रिङ्कलिङ ब्याप्टिजम कुरा, यिनै यिनै कुराहरूमै उनीहरू व्यस्त हुन्थे र यिनै कुराको प्रचार गर्थे अघि। घर घरमा चाहिँ उनीहरूले चाहिँ प्रचार गर्थे। के भनेर प्रचार गर्थे? तपाईँहरू बच्चाहरू मर्न आँटेको छ भने हामीलाई भन्नुहोस्, हामी उनीहरूलाई बप्तिस्म दिन्छौँ, उनी त्यो ठाडै स्वर्ग जान्छ होइन। यस प्रकारले फादर होरेसले चाहिँ नि घर घरमै गएर पाटन, काठमाडौँ, ललितपुरका घर घरमै गएर यसरी प्रचार गर्थे। धेरै मानिसहरूले हो त नै अब बच्चा मर्न आँट्यो स्वर्गै जाओस् भनेर उनीहरूलाई बोलाउँथे र बप्तिस्म दिलाउँथे। र उनीहरूको चाहिँ रेकर्ड अनुसार चाहिँ 12,200 समथिङ चाहिँ नि व्यक्तिहरूलाई उनीहरूले अनुवाद गरे बप्तिस्म दिएको देखिन्छ। र त्यसमा चाहिँ प्रायः जसो चाहिँ मर्न आँटेका साना साना नाबालक शिशुहरू थिए। यस कारणले गर्दाखेरि उनीहरू र विलियम क्यारीको सेवकाईको चाहिँ स्टाइलमा ठुलो अन्तर थियो है। र हामी देख्छौँ कि विलियम क्यारीले भने इन्डियामा आइसकेपछि सबभन्दा पहिला उनले के गरे त भन्दाखेरि सबभन्दा पहिला त वचनै प्रचार गरे, बाइबलै प्रचार गरे र साथसाथै बाइबललाई भारतका विभिन्न भाषाहरूमा अनुवाद गर्ने कार्य गरे। बडो चाखलाग्दो कुरा छ है। र उसले चाहिँ नि 1801देखि सन् 1801देखि लिएर 1832सम्ममा उसले 2,12,000 प्रति बाइबल प्रकाशन गरेका थिए। कुनै पुरै बाइबल थिए, कुनै चाहिँ नयाँ नियम थिए र त्यसमध्ये चाहिँ नै नेपाली भाषाको बाइबल पनि पर्थ्यो। बडो इन्ट्रेस्टिङ कुरो, चाखलाग्दो कुरो। र विलियम केरीले चाहिँ सबभन्दा पहिला नेपाली भाषा, विशेष गरेर काठमाडौँ केन्द्रित भाषा, त्यसलाई चाहिँ नेपाला भनेर त्यो बाइबललाई नेपाला नाम दियो र त्यो चाहिँ 1821मा प्रकाशनै गरेका थिए। र त्यो भनेको भानुभक्तको रामायणभन्दा अगाडि थियो है। र नेपाली भाषाको विकास रामायणबाट भएको हो। सबै घर घरमा रामायणको श्लोकहरू कण्ठ गर्न थालेपछि धेरैले नेपाली सिके होइन, नभए त्योभन्दा अगाडि सबै आफ्नो भाषा नै बोल्थे है। धेरै जसोले त अब व्यवहारिक भाषा त नेपाली नै गर्थे तर जान्दैनथे। तर त्यसबाट अघि नेपाली भाषाको विस्तारमा सहयोग भयो रामायणबाट। त्यस कारणले नेपाली भाषाको आदिकवि आदि भनेर उनलाई सम्मान गर्नुको पछाडि कारण पनि त्यो हो कि उनले नेपाली भाषाको विकास गरे। तर याद गर्नुहोस् कि त्योभन्दा पनि अगाडि चाहिँ नि विलियम केरीले नेपालीमै बाइबल अनुवाद गरेका थिए र त्यो बाइबलको एक प्रति तपाईँले काठमाडौँमा पनि एउटा लाइब्रेरी छ बुद्धनगरमा, क्रिस्चियनहरूको बुद्ध चाहिँ लाइब्रेरी, त्यहाँ एउटा कपी फोटोकपी पाउन सक्नुहुन्छ। र त्यो चाहिँ त्यतिखेर नेपाली बुझ्न गाह्रो छ, तर तत्कालीन समयमा बोलिने नेपाली भाषा चाहिँ हो है। यस प्रकारले गर्दा हामी पाउँछौँ कि 1821मा नेपाला नाम गरेको नयाँ नियम प्रकाशन भयो र साथै 1827मा फेरि पश्चिम क्षेत्रका नेपालीहरूले बोल्ने, नेपालीले बुझ्ने भाषामा फेरि नयाँ नियम अनुवाद गरेर प्रकाशन गरेको छ र त्यसलाई चाहिँ उनीहरूले पाल्पा भने, नेपाला काठमाडौँ वरिपरि, त्यसपछि पश्चिम नेपालको लागि पाल्पा भाषा है। यो प्रकारले विलियम क्यारीले एउटा अनौठै काम गरे है। भारतवर्षको चाहिँ नि 40 भन्दा बेसी भाषाहरूमा उसले बाइबल र अनुवाद गरे र प्रकाशन गरे। यो एउटा साँच्चै नै अचम्मको कुरा थियो र उसले एउटा यस कारणले जग थालनी गर्यो कि मिसनरीहरूले सबभन्दा पहिला मूल फाउन्डेसन भने बाइबलै हो, यसमा ध्यान दिनुपर्छ भन्ने जग बसाले हुनाले पनि उनलाई फादर अफ मोडर्न मिसनरिज, आधुनिक मिसनरीहरूका पिता भनेर उसलाई चिनिन्छ।
र हामी यस पाउँछौँ कि यस प्रकारले एउटा नयाँ सुरुवात उसले गर्यो है। त्योभन्दा अगाडि चाहिँ नि 1715देखि 1769 भनेको लामो समय होइन, क्याथोलिकहरूले यहाँ काम गरेको तर एउटै पनि बाइबल उनीहरूले स्थानीय भाषा अनुवाद गरेनन् र उनी ल्याटिन भाषा संस्कृत पढे जस्तो पढेर पढे, जनताले केही बुझेनन् होइन। र उनीहरू जाँदाखेरि 57जना क्याथोलिक क्रिस्चियनहरू थिए होइन, र उनीहरू केहीजना थिए, त्यो बाहेक अरू कोही पनि थिएन, प्रायः जस्तो मरेकै थिए होइन। र अरू चाहिँ नि त्यस्तै खाले होइन, जग नबसालिएको भएको हुनाले खासै उनीहरूलाई पछि उनीहरू देखिएन। र अब हामी विलियम क्यारीबारे थप कुरा गर्दाखेरि उसले श्रीरामपुरमा है र उनको सेवकाई चाहिँ नि क्यालकट्टाबाट केही मासतिर होइन, केही मासतिर श्रीरामपुर भन्ने ठाउँमा उसले चाहिँ नि आफ्नो सेवकाईलाई चाहिँ नि बसालेको थिए। करिब 14 माइल माथि पर्थ्यो है, किनभने ब्रिटिस सरकारले क्यालकटामा बस्न दिएन। क्यालकटा तत्कालीन समयमा ब्रिटिसहरूको राजधानी थियो है, र उनीहरूलाई त्यहाँ गर्मी हुने हुनाले उनीहरूले चाहिँ नि दार्जिलिङ हिल्सलाई आफ्नो होइन चाहिँ नि ग्रीष्मकालीन भनौँ गर्मीयामको लागि उनीहरूले आफ्नो बसोबास केन्द्र बनाएको थिए। त्यस कारणले गर्दाखेरि उनीहरूको कारणले गर्दाखेरि त्यहाँनिर कुनै मिसनरी रहन दिइएको थिएन र उनी पनि बस्न सकेन र उनी श्रीरामपुरमा गएर बसेर श्रीरामपुरमा उसले एउटा बाइबल कलेज सुरु गरे र एकदमै राम्रो बाइबल कलेज थियो, ब्याप्टिस्ट बाइबल कलेज थियो। तर पछि बिस्तारै हुँदै गएपछि त्यसको रूप परिवर्तन हुँदै गए, धेरै खाले मिसिए र आज त्यो चाहिँ श्रीरामपुर युनिभर्सिटी भनिन्छ र चाहिँ बाइबल कलेज, बाइबल थेलोजी पनि सिकाइन्छ, प्लस अरू सबै पनि सिकाइन्छ है। तर त्यहाँको आजको थेलोजी चाहिँ नि राम्रो नरहेको कुरा हामी विभिन्न साक्ष्यहरूबाट पाउँछौँ है, अथवा त्यो अब सबै खालको चाहिँ नि भयो, छ्यास मिसे खालको भयो होइन त। र हामी देख्छौँ कि अब उनी चाहिँ त्यस खाले मानिस थिए विलियम क्यारी, र उनले एउटा भारतमा एउटा महत्त्वपूर्ण जग बसालेको हो। र साथै उसले चाहिँ नि कलकत्तामा फोर्ट विलियम कलेजमा पढाउने प्रोफेसरको काम पनि गर्थे है, र उसले चाहिँ ओरिएन्टल ल्याङ्ग्वेजेसहरूमा पढाउँथ्यो। अब उसले चाहिँ नि 40भन्दा बेसी भाषाहरूमा त बाइबल अनुवाद गर्ने काममा अगुवाई नै गरेको थियो, कारण धेरै भाषा उसलाई थाहा थियो। यसकारण ओरिएन्टल ल्याङ्ग्वेजेसहरूका उनी प्रोफेसरै भएका थिए। र त्यति मात्र होइन, विलियम क्यारीका इतिहास अरू सेकुलर इतिहासमा पनि पाउन सकिन्छ। उसले गरेका कामहरूमा जस्तो कि दास प्रथा उन्मूलन गरेका छ उनले, र साथै सती प्रथा उन्मूलन गरेका छ। नेपालमा भन्दा दास प्रथा, सती प्रथा त्यहाँ अन्त हुनुको पछाडि कारण चाहिँ नै विलियम क्यारी थियो भनिन्छ। उनको प्रचार प्रसार, उनको अभियानले गर्दाखेरि भारतमा जनतामा जागरण भयो, यो त सब नचाहिने काम रहेछ। त्यसले गर्दाखेरि हामी देख्छौँ कि सन् 1993मा बडो इन्ट्रेस्टिङ इतिहास छ विलियम क्यारीको बारेमा कि सन् 1993मा इन 1993 होइन, त्यो भनेको विलियम क्यारी इन्डियामा आएको 200 वर्ष पुगेको वर्ष थियो र 200 वर्ष पुगेको उपलक्ष्यमा भारत सरकारले विलियम क्यारीलाई सम्मान गर्दै रु 6 को अथवा 6 रुपियाँको हुलाक टिकटै छापेर प्रकाशन गरेको थियो। So he was so much influenced in India that the government of India has published postal ticket on the occasion of 200 years in India in 1993. You know. So they honor, the government of India also honor William Carey. र यस कारणले गर्दाखेरि विलियम क्यारी बारे हामीले यति कुरा याद गर्दा हामीले चाहिँ एउटा कुरा के याद गरौँ भने 1821मा उसले पहिलो नेपाली बाइबल अनुवाद गरेको हो। त्यसमा नयाँ नियम खण्ड, पुरानो नियम खण्ड चाहिँ गरेनन्, नयाँ नियम खण्ड। अब यति भइसकेपछि अब नेपाली बाइबलको अनुवाद अब हामी अलि माथितिर आउँ, श्रीरामपुरबाट अलि माथितिर आउँ, हाम्रो नेपालको नजिकतिर आउँ, अर्थात् दार्जिलिङमा आउँ। अब दार्जिलिङ चाहिँ नि जो हामीले किङ जेम्स बाइबल जो 2012मा छापियो होइन, त्योभन्दा अगाडिसम्म हामीले प्रयोग गर्ने बाइबल भनेको आरबी थियो, रिभाइज भर्जन थियो होइन। रिभाइज भर्जन हामीले प्रयोग गर्थ्यौँ। हाम्रो बाइबलहरूमा सबै आरबी लेखेका हुन्थ्यो, रिभाइज भर्जन। यसको बारे हामीले अघि पनि अध्ययन, केही समय अगाडि अध्ययन पनि गरे हो। रिभाइज भर्जन मूलत चाहिँ नै ल्याटिन भुल्गेटतिरको लाइन थियो, किङ जेम्सको लाइन थिएन, यो फरक लाइन थियो। तर पनि एउटा राम्रो कुरो चाहिँ के भयो भन्दाखेरि नेपाली भाषीहरूको माझमा एउटा पुरा बाइबल चाहिँ 1914मा प्रकाशन भयो र त्यो कसरी हुन आयो त्यो पनि हामी अलिकति हेर्नेछौँ।
अब हामीले हेऱ्यौँ कि दार्जिलिङ हिल्सहरू क्यालकटामा बस्ने ब्रिटिस शासकहरूको लागि आराम गर्ने ठाउँ थियो, हैन। गर्मी याम उनीहरूले गर्मी सहन सक्दैन थियो, गर्मीमा उनीहरू माथि हिमालमा जान माने दार्जिलिङ हिल्समा जान्थे। र त्यसो भएको हुनाले अब त्यहाँका ब्रिटिस कम्युनिटी बिचमा, ब्रिटिस समाज बिचमा, ब्रिटिस बिजनेसम्यान, ब्रिटिस चाहिँ त्यहाँका रुलर्सहरू जो जो थिए उनीहरूको बिचमा काम गर्नका लागि, उनीहरूको बिचमा सेवा सङ्गति दिनका लागि ब्रिटिस पास्टर्सहरू त्यहाँ आउँथे। चर्च अफ इङ्ल्यान्डबाट ब्रिटिस पास्टर्सहरू त्यहाँ पठाइएको हुन्थ्यो। ब्रिटिस पास्टरहरूले त्यहाँ बस्ने क्रममा नेपाली भाषामा बडो चासो लिए र उनीहरूको बिचमा सेवकाई गर्नका लागि उनीहरूले पनि केही न केही कार्य गरे है। जसअनुसार चाहिँ उनीहरूले दुईटा किताब लुका र प्रेरितको किताबलाई अनुवाद गरे नेपालीमा। र यो चाहिँ 1850 र 52मा थियो र यो दुई वर्षहरूमा उनीहरूले यो दुइटै किताब चाहिँ अनुवाद गरेर नेपाली भाषा अनुवाद गरेर बाँड्न थालेका थिए, लुकाको किताब र चाहिँ प्रेरितको किताब है। र तिनै समयतिर हो कि केही प्रचारक चाहिँ नेपाल पनि आउन खोजेका थिए कि तिनै दुई किताबहरू नेपालमा बाँड्नका लागि उनीहरूले एउटा ब्रिटिसको एउटा प्रचारकले बडो चासो लिएर, एउटा युवा थियो, उनले बडो चासो लिएर है, र उनले चाहिँ दार्जिलिङ भएको मिसनरी ए टर्नबुल भनिन्छ उसलाई चाहिँ चिठी पनि लेखेका थिए, म चाहिँ नि नेपालमा गएर पुस्तक प्रेरित अनि पुस्तक लुका बाँड्न चाहन्छु, कृपा गरी त्यो व्यवस्था मिलाइदिनुहोस्, नेपाल सरकारले चिठी लेख्नुहोस् भनेको छ। र उसले चिठी लेखाएको छ पनि र यताबाट चाहिँ नि जवाफ दिएको छ है। यताबाट चाहिँ नि त्यतिखेरका शासकका चाहिँ नि आफ्नो कर्मचारी थिए जो उनले लेखेको छ कि नेपालमा यसो गर्नु मिल्दैन, नेपालमा क्रिस्चियन धर्म प्रचार गर्ने कानुन छैन भनेका थिए। त्यसकारण त्यो भएपछि त्यो सम्भव भएन। र अब नयाँ नियमका दुईटा किताब त छापिए र त्यो बाहेकका चाहिँ नि भएन। तर अब के देख्छौँ भन्दाखेरि पछिल्लो समयमा चर्च अफ स्कटल्यान्डका मिसनरी विलियम म्याकफर्ल्यान्डले विशेष गरेर दार्जिलिङ हिल्समा निकै महत्त्वपूर्ण काम गरेको देखिन्छ। विलियम म्याकफर्ल्यान्ड, तपाईँले अझै अहिले पनि कालिम्पोङ जानुभयो भने त्यहाँनिर तपाईँले त्यस्ता विलियम म्याकफर्ल्यान्डका चर्चहरू देख्न सक्नुहुन्छ, उसको नाममा चर्चहरू बनाएको छ है। र हामी देख्छौँ कि विलियम म्याकफर्ल्यान्डले चाहिँ नि उनी चाहिँ मूलत गयामा, बिहारको गयामा काम गर्थे र पछिबाट उसको इन्ट्रेस्ट चाहिँ नि दार्जिलिङ हिल्समा भयो र दार्जिलिङ हिल्समा उनी चाहिँ गएका छन् है। 1870मा उनी त्यहाँ गएका छन् र त्यसपछि त्यहाँनिर उनको आफ्नो सेवकाई विशेष गरी स्कुलहरूबाट गरेको छ, धेरै ठाउँमा स्कुलहरू सुरु गरेको छ उनले। र उनले सुरु गरेकै स्कुलहरू मध्येकै पढ्थे हाम्रा यताका शासकहरू, धनाढ्यहरू पनि त्यहाँ गएर पढ्थे है। सेन्ट जोसेफ स्कुल आदि इत्यादि विभिन्न स्कुलहरू त्यहाँ थिए, निकै महत्त्वपूर्ण स्कुलहरू है। क्याथोलिकले पनि सुरु गरेका र चाहिँ चर्च अफ स्कटल्यान्डले जो चाहिँ प्रेसबिटेरियनहरू थिए उनीहरूले सुरु गरेका स्कुलहरू निकै प्रभावकारी थिए। र यही क्रममा चाहिँ नि उनीहरूकै सेवकाई क्रममा नेपालका गङ्गा प्रसाद प्रधानले उद्धार पाएको छ अथवा उनी प्रभुमा आएका देखिन्छ। र गङ्गा प्रसाद प्रधान चाहिँ नि काठमाडौँका थिए र उनी आफ्नो बाबुको पालामै दार्जिलिङ पुगेका थिए कामको सिलसिलामा। त्यहाँ धेरै चियाबारी होइन, ब्रिटिसले चाहिँ धेरै चिया बगान बिजनेस थालेका थिए अनि त्यसमा धेरै नेपालीहरू गएर काम गर्थे। बिजनेस भनौँ त्यो गरेपछि नेपालीहरू हावापानी पनि मिल्ने धेरै जान्थे, यताबाट पनि गएका थिए। र हामी पाउँछौँ यिनै गङ्गा प्रसाद प्रधानले उद्धार पाइसकेपछि पछिबाट यिनमा चाहिँ यो नेपालीहरूको बिचमा धेरै काम गर्ने बडो ठुलो बोझ थियो। यसर्थ उनी र ए टर्नबुल मिलेर नेपाली भाषामा बाइबल अनुवाद गर्न थाले देखिन्छ। र ए टर्नबुल र गङ्गा प्रसाद प्रधान मिलेर नयाँ नियम चाहिँ उनीहरूले अनुवाद गरिसकेका थिए। र पछिबाट चाहिँ नै ए टर्नबुल कारणवश स्वास्थ्य यताउति गर्दाखेरि फर्केर आउन सकेन आफ्नो देशबाट। यो भइसकेपछि चाहिँ नै आर किलगुर भन्ने मान्छेले उनको स्थान लिएको छ र यो बाइबल अनुवादलाई जारी राखेको छ। र यी दुईजना मिलेर पुरानो नियम समेत सम्पन्न गरेको छ र 1914मा बाइबल कम्प्लिट भएर पनि प्रकाशन भएको थियो। यसर्थ त्यो बाइबल कम्प्लिट बाइबल चाहिँ 1914मै आएको हो नेपाली भाषामा है। र अङ्ग्रेजी किङ जेम्स भर्सन चाहिँ 1611मा, त्यसको कति वर्ष पछाडि होइन, लगभग 300 वर्ष पछाडि मात्रै नेपालीमा बाइबल आएकोबाट हामीलाई थाहा हुन्छ कि नेपाली धेरै पछाडि थियौँ। र हामी देख्छौँ कि 1914मा 45 4500 प्रति, 4500 प्रति बाइबल प्रकाशन भएका थिए। र 1951मा नेपालमा राणा शासन अन्त भएपछि त्यसलाई 2007 भनिन्छ, जो 1951 हो अङ्ग्रेजीमा, सनमा विक्रम इस्वी सम्वतमा त्यतिखेर ढोका खुल्दाखेरि जम्मा 10वटा बाइबल मात्रै बाँकी थियो। र त्यस पछाडि अब त्यसलाई चाहिँ नै रिभिजन गर्ने कार्य गर्नु पर्थ्यो, किनभने कति कुराहरू अब समय बित्दै जाँदा त्यसको भाषा बुझिँदैन। र एउटा कपी चाहिँ नै गङ्गाप्रसाद प्रधान र यो बाइबल प्रकाशन भएको चाहिँ नै 100 वर्ष पुगेको उपलक्ष्यमा सन् 2014मा होला, 2014मा एउटा कार्यक्रम थियो काठमाडौँमा। र त्यस बेला चाहिँ गङ्गाप्रसादको समयमा अनुवाद भएका, प्रकाशन भएका बाइबल पनि वितरण भएका थिए। त्यसको चाहिँ एउटा एक प्रति त्यहाँ जानेहरूलाई दिइएको थियो प्रत्येकलाई, त्यो एउटा मसँग पनि उपलब्ध छ। त्यो पढ्दाखेरि बुझ्न गाह्रो छ। त्यसैले अब समय बित्दै जाँदा भाषा पनि चाहिँ, किन नेपाली भाषा पनि परिमार्जित हुन बाँकी नै थियो होइन, र अवस्थामै थियो होइन, खस्रो अवस्थामै थियो, त्यसलाई एकदमै तिखो पार्ने काम भइरहेको थिएन। यसर्थ यसलाई संशोधन गर्ने, रिभाइज गर्ने कार्यको लागि बाइबल सोसाइटी अफ इन्डियाले चाहिँ यसलाई चाहिँ हात हालेको छ, यसमा अघि बढाएको छ। र उसले रिभिजन गर्ने कार्य गरेपछि 1970मा यो रिभाइज भर्जन है, र मूलत यो रिभाइज भर्जनको स्रोतबाट आएको हुनाले यो रिभाइज भर्जन बनेको हो। र 1970मा चाहिँ यो प्रकाशन भएको थियो। र तिनै बाइबल जब हामी ख्रिस्टमा आयौँ, जब म ख्रिस्टमा आएँ 1983तिर, 1983तिर, त्यस बेला बजारमा पाइने किताब यही थियो होइन। 1970मा बाइबल सोसाइटी अफ इन्डियाले छापेको आरबी बाइबलै सबैतिर पाइन्थ्यो, हामीले पढेको बाइबलै त्यही हो। र यो किसिमको चाहिँ थियो। र 1970सम्म आइपुग्दाखेरि अब नेपाली भाषामा चारवटा भर्जन पाइन्थ्यो, चार किसिमको बाइबल पाइन्थ्यो। एउटा चाहिँ रोमन क्याथोलिक बाइबल थियो, उनीहरूको छुट्टै थियो, र अर्को चाहिँ रिभाइज भर्जन थियो जो हामीले पढ्थ्यौँ बाइबल सोसाइटी अफ इन्डियाले छापेका, अनि अर्को चाहिँ सरल बाइबल थियो, बाइबल सोसाइटी अफ इन्डियाले नै छापेका सरल बाइबल है। र अर्को लास्टमा अर्को थियो लिभिङ बाइबल। यो सबै नेपालीमा उपलब्ध थियो है। यो किसिमको अवस्था थियो। र 1980को दशकसम्म आइपुग्दाखेरि नेपालीहरूले प्रयोग गर्ने मुख्य बाइबलै त्यही रिभाइज भर्जन थियो। अझै पनि केजीबीको अत्तो पत्तो थिएन, किङ जेम्स भर्जन नेपालीमा आएकै थिएन। र यसपछि कुरा हामी परमेश्वर इच्छा भएमा पछि हामी अध्ययन गर्नेछौँ कसरी केजीबी आयो त भन्ने कुरा है त। आज हामीले पढिरहेको चाहिँ नै केजीबी किङ जेम्स भर्जन हो, हामीले रिभाइज भर्जन पढ्दैनौँ। र अब केजीबी हामीले यसलाई संशोधन अहिले कार्य गर्दैछौँ, रिभाइज गर्ने कार्य हामी गर्दैछौँ। हिजो अस्ति पनि हामी गएर आयौँ, यो हाम्रो काम जारी छ। यो निकै गाह्रो काम हो। हामीले के गर्छौँ भन्दाखेरि यसलाई एकजनाले अङ्ग्रेजीमा पढ्ने, अरूहरूले नेपालीमा, एकजनाले चाहिँ नेपालीमा पढ्ने अनि अरूले चाहिँ अङ्ग्रेजी दाँच्ने होइन, कहाँनिर मिस्टेक छ हेर्ने, कहिलेकाहीँ पुरै पदै पनि हामीले पुनर्अनुवाद गर्छौँ, नयाँ बनाउँछौँ, किनभने त्यहाँ मिला थिएन, समस्याहरू थिए होइन। र कहिलेकाहीँ चाहिँ शब्दहरू बाइबल अनुवाद एकदम राम्रो भएको छ, धेरै कमै मात्र हामीले सुधार गर्नु परेको छ, अधिकांश राम्रो छ, त काहीँ काहीँ शब्दहरू चयन गर्नुपर्छ। जस्तो कि भुँडीलाई हामीले पेट बनाउँछौँ होइन, यस किसिमको कतिवटा शब्दहरू दार्जिलिङका भाषाहरू यता अलिकति अनुकूल नहुने हुँदा पनि मिलाएको छौँ। यस प्रकारले हामी एकदम राम्रो रिफाइन गरिरहेको छौँ। तर हामी यसैमा यो प्रार्थना गरौँ कि यो कार्य अत्यन्तै गाह्रो काम हो, एकदमै दिमाग खाने काम हो है। प्रार्थना गर्नुहोस्। यसमा लागेकाहरू दाई आदम तुलाधर एल्सदाई चर्चका पास्टर हुनुहुन्छ कनानको, अनि राम भण्डारी ग्रेस ब्याप्टिस्ट चर्चका पास्टर हुनुहुन्छ, लरेन्स तामाङ कनान क्यालभरी ब्याप्टिस्ट चर्चको पास्टर हुनुहुन्छ, र म हामी चारजना चाहिँ लागिरहेको छौँ यसमा। र प्रार्थना गरौँ यस कार्यमा। र मूलत हामीलाई चुनौती चाहिँ यो कार्य मात्र नभएर आर्थिकमा पनि छ। धेरैपल्ट आर्थिकले हामीलाई गाह्रो बनाउँछ, किनभने कन्सन्ट्रेसनलाई हामीले बाहिर जानुपर्छ, बाहिर जाँदा खर्च हुन्छ। प्रार्थना गर्नुहोस्। यस प्रकारले एउटा कुरा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि प्रभुले आज हामीहरूको हातमा कुनै न पनि तरिकाले होइन राम्रो बाइबल दिलाउनु भएको छ। र मैले यो अगाडि पनि भनेको थिएँ कि नेपालमा सबैभन्दा पछिल्लो वर्षमा सबैभन्दा बढी बाइबल बेच्ने मारानाथा बुक सपले बाइबल सोसाइटीबाट पुरस्कारै पाएको थिए, सबभन्दा धेरै बाइबल बेचेको भनेर।
उहाँहरू आफै भन्नुहुन्छ, अहिले बाइबल सोसाइटी अरे मारानाथा राम भण्डारी आफै भन्नुहुन्छ, अहिले त अर्को भन्दा यो पो बढी जान्छ कि किताबहरू, भने सबैले यो प्रयोग गर्न आँटेको देखिन्छ होइन। तर यसलाई रिभाइज भइसकेपछि यसको प्रभावकारिता अझै बढ्ने देखिएको छ। त एउटा ठुलो उपलब्धि हो। हामी यो कसरी अघि बढ्यो यसको इतिहास पनि हामी हेरौँला आउने समयहरूमा। यसरी हामी बाइबल रिभिजनको माने बाइबल ट्रान्सलेसनको हिस्ट्री हामी देख्छौँ। यसबाट हामीलाई एउटा ठुलो पाठ के मिल्दछ भन्दाखेरि परमेश्वरले मान्छेको हृदयहरूमा बोझ दिनुहुन्छ र त्यसलाई रिफाइन गर्ने काम, त्यसलाई राम्रो बनाउने कामको लागि प्रभुले हृदयहरूमा राख्नुहुन्छ, हृदय बोझ राखिदिनुहुन्छ। त्यस उनीहरू जेसुकै होस् होइन, खर्चको अभाव होस्, जे होस्, उनीहरू लागि पर्छ। र त्यो प्रकारले नै हाम्रो यो बाइबल अनुवाद भएको हामी देख्छौँ। जसले अनुवाद गरे हामीलाई थाहा छ, उहाँहरूले पनि होइन भोलिन्टियर रूपमै काम गर्नुभयो होइन। रिभिजन गर्नेहरूले पनि यो त्यो गरिरहेको छ, 3-4 वर्षै भइसक्यो, सब भोलिन्टियर रूपमै गरिरहेको छ होइन। परमेश्वरले यो हृदय राखिदिनु भएको हो ताकि यो कार्य राम्रो होस् र परमेश्वर सबै कुराका नियन्त्रक हुनुहुन्छ। आउनु समयहरू यसैमा अन्त गर्नेछौँ र हामीले भजन के अरे प्रकाशको 20 अरे प्रकाश अन्तिम अध्याय 22 को 18-19 मा हेरे जस्तै कुनै शब्द नथपियोस्, कुनै शब्द यसबाट नघटाइयोस् भन्ने बोझका साथ हामी अघि बढिरहेका छौँ र हामी त्यो गरिरहेका छौँ। कुनै शब्द बढी छ भने काटेका छौँ, त्यो छुट्याएर छ भने थपेका छौँ होइन। यस प्रकारले हामी विश्व शुद्धिकरणको लागि हामी काम गरिरहेका छौँ। प्रार्थना गरौँ। तथापि एउटा कुरा म आफै के भन्न चाहन्छु भने एकदमै राम्रो अनुवाद भएको छ र कमै ठाउँमा मात्रै हामीले सुधार्नु परेको छ, नभए धेरै जसो चाहिँ भाषिक र यो प्रिन्टिङ मिस्टेकहरू मात्र देखिन्छ। हुन्छ, हामी अन्त गर्नेछौँ प्रार्थना गरेर, त्यसपछि हामी प्रार्थना विषयहरू जम्मा गर्नु पऱ्यो, हामी लाग्नेछौँ। Let's pray. परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँको कारणले नै हामी यी सबै इतिहासहरू डोरिएका हामी देख्छौँ। धन्यवाद छ। हामी यस क्षेत्रमा पनि तपाईँको कार्य भएको हो। विलियम केरीदेखि लिएर अहिलेसम्म धेरै कामहरू भएको छ साउथ एसियामा, नेपालमा। धन्यवाद छ, तपाईँ प्रभुकै कार्य हो। हुँदाहुँदा आज हाम्रो हातमा किङ जेम्स भर्जन नेपालीमा आएको छ। अझ यसलाई शुद्धिकरण राम्रो बनाउने काम हुँदैछ। यी सबलाई धन्यवाद चढाउँछ र यसले अबका पिँढीका लागि ठुलो आशिष हुने हामीले अपेक्षा गरेका छौँ। तपाईँको महिमा होस् भित्र हामी यही प्रार्थना गर्छौँ। अनुवादकहरू, रिभिजन गर्नेहरू सबैलाई प्रभुले चलाउनुहोस्। हामी सबै गम्भीर रूपले यस कार्यमा लाग्न सकौँ। कुनै शब्द नथपियोस्, कुनै शब्द नथपियोस्, नघटाइयोस् अनि अत्यन्तै सही सठिक शब्दहरू परोस्, मानिसहरूलाई ठुलो आशिष होस्। साथै जुन आर्थिकको घटी कमी हुने गर्दछ बेला बेला यस कार्यको अघि बढ्ने क्रममा, यसका लागि तपाईँ प्रभु हेर्छु, तपाईँ प्रभुले नै खाँचोहरू पुरा गरिदिनुहोस्। यस दिनसम्म मिलाइदिनु भएको छ, विश्वासीद्वारा यो काम अघि बढाइएको हो र यस दिनसम्म सम्भव बनाउनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीले हालैमा पुरानो नियम समाप्त गरेका छौँ र नयाँ नियमतिर लागेका छौँ र हामी यसमा सहायता माग्छौँ। तपाईँ प्रभुको महिमा होस् पिता सबैबाट र साँझको प्रार्थना सभामा आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन।